सो यो गाइज होइन, आज मेरो भ्लगमा तपाईँहरूलाई स्वागत छ। यो मेरो भाइ, यो मेरो बहिनी होइन। र तपाईँलाई आज म मेरो मामा घरको रुम टुर देखाएको छु त गाइज। गाइज, यसरी यहाँ हाम्रो टिभी छ होइन। यसरी यहाँ भाइ बहिनी हो, यहाँ पनि छ, यहाँ यसो चल्ला खाएको होइन। मेरो भाइ हेलो भनिदेऊ, हेलो भन, hello hello होइन।
Hello, hello, hello.
यसरी आज मामा घर आएको होइन, राति भइसक्यो होइन गाइज, राति भइसक्यो। अब हामी बाहिर यसो बाहिर जाउँ है त होइन। यसो देखायो है, यसो देखायो। यो चाहिँ हामी है, यो चाहिँ हामी है गाइज। फेरि उता जाउँ है हामी। यहाँ चाहिँ हाम्रो भान्सा छ है, हाम्रो भान्सा छ। यसरी हाम्रो बालकरी है होइन गाइस। यस्तो राति कस्तो मिठो भ्यू आएको छ क्या यहाँबाट होइन त। ल यस्तो मजाको भ्यू आइरहेको नि त गाइस। ल ल है, यसरी होइन, अनि यसरी नै फेरि जानुपर्छ होइन। अब एकछिनपछि हामी मतिया जानु लाग्यो भने गाइस, त्यही भएर हिँडिने हो क्या होइन। अनि यहाँ चाहिँ हाम्रो खाजा खाने ठाउँ होइन क्या। अनि फेरि हामी कोठामा आइसक्यौँ। अब त्यस्तै हो होइन, पछि पछि भेटौँला होइन, होइन होइन त। बाई भनिदेऊ, बाई भनिदेऊ, by.
Hello guys, my name is Naya Bayami. यो मेरो चाहिँ भ्लग होइन, यो मेरो भाइको। यो चाहिँ मेरो प्लान थियो, उसको प्लान छ।
मसँग यो छ।
Thank you for watching the
Hello guys, मेरो नाम आयुष मराठा, यो मेरो बहिनी हो।
होइन, मस्को दिदी हो, मस्को दिदी हो।
हेलो एन्ड नमस्कार साथीहरू, कस्तो छ तपाईँहरूको हालखबर? आशा छ सबै ठिकै छ होला र स्वागत गर्न चाहन्छु तपाईँहरूलाई मेरो च्यानलमा। आजको भिडियो चाहिँ मेरो मिक्स भिडियो हुनेछ। मैले पहिलादेखि नै भिडियो बनाउँछु भनेर खिचेका भिडियोजहरू छ, जुन भिडियो चाहिँ मैले आज चाहिँ अपलोड गर्दैछु। आशा छ तपाईँहरूले चाहिँ मन पराइदिनु हुनेछ र यदि मेरो च्यानल चाहिँ तपाईँहरूलाई मन परिरहेको छ भने कृपया एउटा लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला मेरो च्यानललाई। मेरो प्लानिङ थियो एक वर्ष अगाडिदेखि नै कि म युट्युब च्यानल खोल्छु, भ्लगहरू बनाउँछु, भिडियोहरू अपलोड गर्छु भनेर। भिडियोहरू त बनाइसकेको थिएँ मैले, तर भिडियोहरूलाई चाहिँ अपलोड गरेको थिएन र त्यो भिडियोहरूलाई चाहिँ अहिले चाहिँ मैले अपलोड गर्दैछु। र फर्स्ट सुरुमै तपाईँहरूले देख्नुभएको त्यो भिडियोहरू चाहिँ मैले भ्लग बनाउँछु भन्दाखेरि चाहिँ मेरो बच्चाहरूले चाहिँ भ्लग बनाएको थियो र त्यसमा चाहिँ मेरो बाबु छ, अनि नाइरा भयो बहिनीको छोरी, अनि निर्वाण छ मेरो बहिनीको छोरा, र उनीहरूले चाहिँ मिलेर भिडियोजहरू बनाइरहेको रहेछ र त्यो भिडियोहरू चाहिँ मैले सुरुमै तपाईँहरूलाई राखेको छु। र त्यो भिडियोहरू हेरेर चाहिँ म एकदम सरप्राइज भएको थिएँ। त्यही भएर चाहिँ मैले चाहिँ त्यो भिडियो तपाईँहरूसँग पनि सेयर गर्न चाहेँ र त्यो भिडियो राखेको छु। र अबको भिडियो चाहिँ मेरो गाउँको, मेरो माइती गाउँमा चाहिँ जात्रा थियो र त्यो जात्राको भिडियोहरू हुनेछ र यसपालिको र पोहोर सालको चाहिँ भिडियोहरू मिक्स गरेर चाहिँ मैले चाहिँ जात्राको भिडियो पनि बनाएको छु। आशा छ तपाईँहरूले हेरेर मलाई साथ र सपोर्ट दिनुहुनेछ। यहाँ चाहिँ आज मैले अन्डा करी बनाएको छु र अन्डा करी चाहिँ धेरै सजिलो रेसिपी हो, धेरै सजिलो तरकारी हो। यदि तपाईँहरू बिजी हुनुहुन्छ भने छिटो के बनाऊ भन्दाखेरि अन्डाको तरकारी बनाउनु, अन्डा करी बनाउनु स्वादमा पनि मिठो र छिटो पनि हुन्छ।
बाला बाला गुलिचोको बाला बाला।
मैले चाहिँ गाउँ भन्दाखेरि तपाईँहरूलाई चाहिँ कहाँको गाउँ रहेछ यो भन्ने जस्तो लाग्छ। यो चाहिँ चन्द्रागिरी नगरपालिकामा पर्छ, काठमाडौँ चन्द्रागिरी नगरपालिकामा। र यो हाम्रो गाउँको नामै बाला गाउँ हो के, बाला गाउँ। त्यही भएर चाहिँ अब अहिले पनि हामीले गाउँ नै भन्छौँ। र यो बाला गाउँमा चाहिँ हाम्रो चाहिँ लक्ष्मी भगवान्, गणेश भगवान् र महालक्ष्मीको चाहिँ जात्रा हुन्छ। र यो जात्रामा चाहिँ रथहरू जुधाएर चाहिँ जात्रा मनाइन्छ। र जात्राको 2-3 दिन अगाडिदेखि नै यहाँ भजनहरू गाइन्छ र यहाँ चाहिँ भजन गाउँदै हुनुहुन्छ मेरो ड्याडी र गाउँको अरू दाइ भाइ, अब काकाहरू सबैजना हुनुहुन्छ। उहाँहरूले चाहिँ भजन गाइराख्नु भएको छ। यसरी परम्परालाई जोगाएर राख्नु त्यति सजिलो त पक्कै छैन। त्यसमाथि अहिले प्राय युवा विदेशीको अवस्थामा त झन् यो गाह्रो काम नै हो। तर पनि हाम्रो बाला गाउँका युवाहरूले चाहिँ आफ्नो परम्परा संस्कृतिलाई जोगाउनको लागि चाहिँ सबैले आफ्नो तर्फबाट, आफ्नो आफ्नो क्षेत्रबाट गरेको योगदान तारिफ योग्य नै छ र यसका लागि जति नै धन्यवाद दिए पनि कम नै हुन्छ। र यसरी भगवान्लाई चाहिँ रथमा राखेर नचाइन्छ र यो नाच्नको लागि पनि एउटा ताल मिल्नुपर्छ, बाजा सँगसँगै ताल मिलाएर गर्नुपर्ने हुन्छ।
यो चाहिँ हाम्रो नेवारी, के भन्छ यसलाई? निनी?
नेवारी।
नेवारी खाना, डिस, नेवारीको एउटा परिकार तखा, तखा बनाउँदै हाम्रो निनीहरूले।
हाम्रो नेवारहरूको घरमा चाहिँ कुनै ओकेजनमा चाहिँ यो परिकार चाहिँ पाकेकै हुन्छ। यसलाई चाहिँ थलथले पनि भन्छ नेपालीमा चाहिँ, हामी चाहिँ तखा भन्छौँ। र हाम्रो गाउँको चाहिँ जात्राको चाहिँ डिटेलमा भिडियो चाहिँ मैले बनाउन सकिनँ, किन भन्दाखेरि मसँग चाहिँ सबै डिटेलहरू थिएन। त्यही भएर चाहिँ यहाँनिर मैले जात्राको रथ नचाएको र जात्रा मनाएको मात्रै देखाएको छु। आशा छ अर्को वर्ष चाहिँ म स्योर चाहिँ यो भिडियो चाहिँ बनाउनेछु। लास्टमा चाहिँ यो पाटीमा नचाइसकेपछि चाहिँ सबै भगवान्हरूलाई चाहिँ आफ्नो आफ्नो घरमा लिएर जान्छन् पालै पालो। अनि यसरी चाहिँ तिन चार ठाउँमा यो भगवान्लाई नचाइसकेपछि चाहिँ लास्टमा चाहिँ यहाँ पाटीमा नचाइन्छ र भगवान्लाई चाहिँ आफ्नो आफ्नो घरमा लिएर जान्छन्। र यसरी चाहिँ जात्रा सकिन्छ, हाम्रो बाला गाउँको जात्रा। हवस् साथीहरू, आजको लागि यो भिडियो म यहीँ एन्ड गर्न चाहन्छु र मेरो एक वर्ष अगाडिदेखिको यो भिडियोलाई चाहिँ आशा गर्दछु तपाईँहरूले मन पराइदिनु भयो होला र अर्को भिडियोमा म फेरि तपाईँहरूसँग भेट हुने नै छ। तबसम्मको लागि stay healthy, stay safe, bye bye.